कैलाश सिरोहिया प्रकरणबारे रवि नेतृत्वको रासोपाले मुख खोल्यो। सञ्चार माध्यमहरू लोभ, त्रास र सौदाबाजीका अस्त्र बने भने राज्य जाग्नुपर्ने। दर्शकवृन्द, कैलाश सिरोहिया हिजो मात्रै पक्राउ परेका छन्। रवि लामिछानेको टसमसकै कारण उनलाई किर्ते नागरिकताको प्रकरणसँग जोडेर पक्राउ गरिएको भनेर आलोचना बढिरहेका बेला रासोपाले मुख खोलेको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
रासोपाले नेपालको संविधानमा निर्दिष्ट नागरिक स्वतन्त्रता, मौलिक हक, मानवाधिकार, प्रेस स्वतन्त्रता तथा निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताप्रति आफू दृढ प्रतिबद्ध रहेको जनाएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाएपछि महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गर्दै आफूहरू लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध रहेको जनाएका छन्। धनुषा जिल्लाको अदालत अनुमति लिएर किर्ते नागरिकताको गम्भीर अभियोगबारे अनुसन्धान गर्न प्रहरीले हिजो व्यवसायी कैलाश सिरोहियालाई पक्राउ गरिएको तथ्य हाम्रो जानकारीमा आएको छ। नागरिकको आत्मसम्मान र खुला लोकतान्त्रिक समाजका सम्पूर्ण हक अधिकारको उपयोगमा आँच नपुग्ने गरी विधि शासन अनुरूप कदम चाल्ने नेपाल सरकार सक्षम छ भन्नेमा हामी विश्वस्त छौँ। विधिको शासनको अर्को सौन्दर्य हो कानुनभन्दा माथि कोही हुँदैन। जो जतिसुकै शक्तिशाली भए पनि कानुनको पालना सबैले गर्नुपर्छ भन्ने मान्यता स्थापित हुन लोकतन्त्रको जित भएको उल्लेख गरेका छन्। विज्ञप्तिमा लेखिएको छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
कोही कोहीलाई छुनै हुन्न भन्ने सामन्ती कायरता हो। यस्ता पूर्वाग्रहकै बलमा मुलुकको राजनीतिक प्रणाली विकृत हुँदै गएको भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। विगतमा लोकतन्त्र स्थापनाका लागि लडेकाहरूप्रति रासोपा पार्टीको उच्च सम्मान गर्ने उल्लेख गर्दै विज्ञप्तिमा लेखिएको छ। तर एक समयको योगदानको बहानामा केही व्यक्ति, दल, संस्था भ्रष्टाचार र गैर सरकारी मिलेभगतमा निरन्तर संलग्न भएको पाइएमा पनि कानुनी उन्मुक्ति हुने अनैतिक अपेक्षा हामीलाई अस्वीकार्य छ। नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै नभएको रासोपाको बुझाइ छ। अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन होइन। यसको अपव्याख्याले प्रेसलाई स्वतन्त्र होइन, अनुचित लेनदेनको दासी सञ्चाल बनाउँछ, विज्ञप्तिमा भनिएको छ। न्यायको विधि पुगोस्, सञ्चार माध्यमहरू लोभ, त्रास र सौदाबाजीका अस्त्र भने राज्य जाग्नुपर्छ भन्ने सन्देश जनतामा जाओस्। अन्ततः लोकतान्त्रिक कानुनी राज्यको जित होस्। प्रहरीको नियन्त्रणमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषामा उपस्थित गराइएको छ। मङ्गलबार काठमाडौँ स्थित कान्तिपुरको कार्यालयबाट पक्राउ परेका सिरोहियालाई आज बिहान 6 बजे जिल्ला प्रहरी कार्यालय धनुषा पुर्याइएको हो। उनलाई धनुषा प्रहरीले केही बेर अघि जिल्ला अदालत धनुषामा पेश गरेको छ। आवश्यक सम्पूर्ण कागजात तयार पारी अदालत लगिएको प्रहरीको भनाइ छ। अदालतले उनीमाथि थप अनुसन्धानका लागि म्याद थप गर्ने वा थुनामुक्त गर्ने गरी तारिकमा राखेर अनुसन्धान अघि बढाउने भन्ने बारेमा आदेश गर्नेछ। मङ्गलबार जिल्ला अदालत धनुषाले सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि धनुषा प्रहरीको अनुरोधमा उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले काठमाडौँबाटै पक्राउ गरेको थियो। प्रहरीको नियन्त्रणमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषामा उपस्थित गराइएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा बढ्ता होहल्ला गर्न आवश्यक नभएको बताएका छन्। चन्द्रगिरीमा बुधबार भएको एक कार्यक्रमपछि पत्रकारसँग कुराकानी गर्दै उनले सिरोहिया प्रकरणमा बढ्ता होहल्ला गर्न आवश्यक नभएको बताएका हुन्। उनले भनेका छन्, यो अदालतको प्रक्रिया अघि बढाउँ भनेपछि अगाडि बढेको अदालती प्रक्रिया थाहा छ, मलाई यो बढ्ता होहल्ला गर्न आवश्यक छैन। पत्रकारहरूले सरकारको रिसिभी साध्यो भन्ने कुरा छ नि भन्ने प्रश्नमा दाहालले भने त्यो गलत कुरा हो, उहाँहरूसँग के हो रिसिभी? उनलाई गृहमन्त्री रवि लामिछानेले व्यक्तिगत प्रतिशोधका कारण पक्राउ गरेको छ नि भन्ने प्रश्न सोधेको प्रश्नमा दाहालले भने त्यो मान्छेको भन्ने कुरा मात्रै हो, अदालती प्रक्रियाबाट उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भने होइन, यो हल भइ नै हाल्छ। दर्शकवृन्द, रासोपा नेतृत्वले समेत यसबारेमा खण्डन गरिसकेपछि अहिले निकै चर्चामा छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो प्रकरणमा आफ्नो रिसिभी साधकै आफ्नो समाचार प्रकाशित भएकै कारण कैलाश सिरोहिया पक्राउ गर्न लगाइएको भनेर समाजमा जुन किसिमको हल्ला फिजिएको छ त्यस्तो होइन। यो नागरिकता कृति प्रकरणमा उनलाई यसअघि नै अनुसन्धान भइरहेको थियो र अदालती माध्यमबाट उनी पक्राउ परेर गएका हुन्। यो कुरा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूले बुझिरहेका छैनन्। समाजमा बग्रेल्ती मिडियामाथिको आक्रमण भनेर अनेक बङ्ग्याउने कोसिस भइरहेको भन्दै विज्ञहरूले नै खण्डन गरिरहेका छन्।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन, गलत कुरा हो। उहाँसँग के को रिसिभी? त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।